योगी हो कि भोगी हो
भोगी भनेर यस्तो खालको कुतर्क कस्तो कुरा गरेको के? अब हामीले मनुष्यले भोग गर्ने, मैले चढाएँ, अब तपाईँले चढाउनु भयो, अर्पण गर्नुभयो, त्यो गुरुले के फ्याँकिदिनु घुर्यानमा? कोठामा त राख्नु पऱ्यो नि त।
भनौँ, अझ तपाईँहरूसँग समेत न कालो धन थुपारेको छ कि आशंकाको सुई त अहिले त तपाईँसँग पो छ त।
हो त। मलाई चाहिँ बिहान बेलुकाको समस्या छ आफ्नो परिवार चलाउनलाई भने दुई पटक मन्त्री भएको मान्छे होइन, अब म पीडित छु, मेरो घर लिलाम छ, मेरो घर बस्ने होइन त नपत्याउने त उहाँहरूलाई अधिकार छ नि।
यो राष्ट्रको दुई दुई पटक मन्त्री भएको मान्छे अनि मान्छेले पत्याउला भने यो तपाईँले भनेको कुरा पत्याउला? दुई दुई पटक मन्त्री भएको मान्छे
दुई पटक मन्त्री भएको, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको, म अर्थ समितिको सभापति भइसकेको मान्छे, उहाँ मैले मेरो प्रश्न धर्ममा राजनीतिले हस्तक्षेप गरेकोले मैले राजनीतिक व्यक्तिको नाताले भन्नु पर्यो, अरूले कसले भन्नु सक्छ डरले होइन?
अनि अर्थ समिति। तर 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 मैले जति आनन्द माने होइन यस्तो अब हजुर हो सुन्नु न, सुन्नु, अब यहाँ म तपाईँलाई जोडिहालेँ।
भने मैले के भन्दैछु भन्दाखेरि
उहाँले धार्मिक रूपमा के भन्नुहुन्थ्यो भन्दा मान्छे अथवा चाहिँ प्राणी दुई किसिमको छ, एउटा चाहिँ पशु पन्छी अथवा अर्को चाहिँ मान्छे। पनि आम जनताले त अहिले आनन्द मानेन नि। बलात्कारसम्मको त मुद्दा त लाग्यो नि, मान्छेहरू रोइकराई गरेका छन् मिडियामा आएर, मेरो छोरो मेरो छोरी यस्ता उस्ती भनेका छन्।
अहिले बोलाउने नाम, अहिले पहिचान गर्ने नाम भनेको महासम्बोधि धर्मसङ्घ गुरु हो। लाखौँ भक्तहरूले के गर्छन् भनेदेखि कसैले मोबाइल चढाउँछ, कसैले ल्यापटप चढाउँछ, कसैले गाडी चढाउँछ, कसैले वस्त्र दान गर्छ, कसैले भोजन दान गर्छ, कसैले नगद दान गर्छ।
एकपल्ट त उहाँलाई सर्पले पनि टोक्यो, सर्पले टोक्दा पनि उहाँ हल्लिनु भएन।
बिच्छीले टोकेको
हेर्नुहोस्, सर्पले टोकेर गयो तर उहाँलाई त्यो सर्पले टोकेको पनि थाहा भएन होइन, उहाँ त्यहाँबाट हल्लिनु पनि भएन। तर बेला बेलामा के आउँथ्यो भन्दा राति राति उहाँ हराउनुहुन्छ भन्ने कुरा चाहिँ बेला बेलामा आउँथ्यो। कतिको सत्य असत्य के हो त्यो उहाँले भन्नु होला।
हदैभन्दा हदै के कारवाही हुन्छ? मणि लामाको यो शरीर लिने होइन, यो भौतिक शरीर त म त्याग्नै पर्छ नि, सधैँ म यो शरीर बोकेर हिँड्ने हो र जन्मेपछि मृत्यु निश्चित छ नि। रामबहादुर बमजन पनि उहाँको नाम होइन। बुद्ध भनेको चाहिँ नयाँ पुरानो केही हुँदैन, बुद्ध भनेको ज्ञान हो नि त। म आफै त्यहाँ महिनौ श्रमदान गरेको छु। म यो उमेरमा पनि आएर दुई पटक मन्त्री भएको मान्छे, नेपाली काङ्ग्रेसको म चाहिँ 26 जनाको केन्द्रीय सदस्यको हुँदाखेरिको त्यसमध्येको एउटा हो म।
मध्यरातमै किन गर्न पर्यो र हत्कडी नै किन लाउनु पर्यो?
एउटा चाहिँ नि धर्मगुरुको बसेको ठाउँमा भक्तले चढाएको पैसालाई यत्रो ठुलो प्रचार गर्ने अनि स्टार लेख्नेले पनि आफ्नो आफ्नो नाम चर्चा गर्नलाई हो कि के भन्छ, पक्ष विपक्षमा मत दिइरहेछ। भोलि हामी राजनीति गर्ने मान्छे हो।
अपराधीको रूपमा चित्रित गरेकै हो त।
हजुर,
अब यसो छ कि यसमा पनि जस्तै संसारका धर्मगुरुहरू जुनसुकै धर्मका भए पनि विवाद नआएका धेरै कम छन्। हेर्नुहोस्, भारतमै कुरा गर्ने हो भने पनि कतिपय धर्मगुरु अहिले चाहिँ जेलमै छन्।
विवाद त इन्डोनेसियाको भक्त आएको थियो, उहाँले चाहिँ 5 लाख डलर र दुई कन्टेनर काठ चढाउन आउनुभएको थियो। मै अध्यक्ष हुँदाखेरि गुरुले 2 कन्टेनर काठ काटेको काठ के अब यो निर्माणको लागि उहाँ चाहिँ 26,000 हेक्टर जग्गामा चाहिँ जङ्गल रोपेको रहेछ, त्यसकै व्यापार गर्दछ, काठको व्यापार।
दुई कन्टेनर के काठ? ए ए ए हजुर, ए हजुर, ए हजुर,
अनि उहाँको चाहिँ छोरा, कान्छा छोरा चाहिँ अमेरिकाको न्युयोर्कमा अपरेसन गरेको रहेछ ब्रेन ट्युमरको, अनि अपाइस भएछ कि अब मुखमा बोली पनि नआउने, हातखुट्टा पनि नचल्ने भएपछि अनि 3 पटकसम्म यहाँ गुरुकोमा ल्याएर हलखोरियाको जङ्गलमा दर्शन गराएपछि बोल्न सक्ने हिँड्न सक्ने भएर गयो नि त। अनि बुढी मान्छे खुसी भएर 5 लाख डलर अहिले दिन्छु म पछाडि इच्छाले स्वइच्छाले बोकेरै आएको रहेछ।
ए हजुर, इच्छाले, स्वेच्छाले।
अनि गुरुले स्वीकार गर्नु, मैले प्रस्ताव राखेँ, गुरुले समय आएपछि हुन्छ भन्नु भक्तलाई भन्नुभयो। अनि अहिले काठ हामीलाई चाहिएको छैन भन्नुभयो। फेरि उहाँ यो सरकारलाई सबै थाहा छ, यो सरकारले बुनेको योजना हो र यो जे अभियोगहरू छ, आरोपहरू छ, यो सबै मिथ्या छ, सत्यतादेखि धेरै मिथ्या आरोप लगाएको छ।
मिथ्या आरोप लगाइएको, बलात्कारको आरोप मिथ्या हो, बेपत्ता बनाइएको आनीहरूको आरोप मिथ्या हो।
सब बलात्कारको होइन, उहाँले 6 वर्षसम्म चाहिँ नि निराहार निर्जल तपस्या जङ्गलमा बसेको त मान्छे बेच्नको लागि होइन नि त, मानव बेचबिखन भनेको त मान्छे बेचेको होला नि त। अनि कति दाममा किनेको, कति दाममा बेच्यो, कहाँ बेचेको छ त त्यो मान्छे सरकारले ल्याउनु पऱ्यो नि त। अनि अर्को बेपत्ता कारण मान्छे बेपत्ता पार्नको लागि तपस्या गर्नुभएको थियो, ध्यान गर्नुभएको हो। र यो चाहिँ नि के भनेदेखि सारा के भनेदेखि संसारमा चाहिँ नि एउटा शान्ति फैलाउनको लागि उहाँले बोधि मार्गमा दर्शन तर मैती धर्म जो प्रतिपादन गर्नुभएको छ त्यो शीलबाट के छ भन्दाखेरि आफ्नो श्रीमती बाहेक अरूसँग चाहिँ नि शारीरिक सम्पर्क नराख्नु, त्यो व्यभिचार हुन्छ भनेको छ।
हो,
र हामीले बारम्बार गुरुलाई जिज्ञासा राख्दाखेरि श्रीमती मर्यो अथवा श्रीमान मर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि त्यो चाहिँ के भनेदेखि दोस्रो बिहा गर्न पाउँछ त्यस्तो अवस्थामा। यसरी छ। बहुविवाहको विपक्षमा हुनुहुन्छ, यौन दुराचारको कुरा होइन। अब चाहिँ त्यो व्यभिचारको उहाँ व्यभिचार गर्नु हुँदैन भन्ने सिद्धान्तको प्रतिपादक गुरुले पात टिप्दाखेरि पनि बिहिबार र सोमबार चाहिँ नटिप्नु र रुख काट्न नकाट्नु, काट्यो भने अब घरै त्यही बिना नहुने रहेछ भने मात्रै काट्नु, त्यो पनि वनस्पति हो, परमात्माले सृष्टि गरेको, त्यो प्राणीको नै उद्धारको लागि भनेर हिंसा नगर्नु भनेर।
त्यो हिंसा नगर्नु, सजीव प्राणीको
अब यत्रो महान गुरुलाई यस्तो जाबो चाहिँ नि एउटा बनी बनाउको मुद्दाहरू खडा गरेर आरोप लगाएर अनि के भनेदेखि आतङ्कवादीलाई जस्तो चाहिँ नि
पक्राउ गर्ने।
पक्राउ गिरफ्तार गर्ने अनि पक्रिनु जाने गुरुलाई चाहिँ नि फरार हो भनेर, अनि उहाँ फेरि उहाँ चाहिँ डकैती गरेर ल्याएको पैसा जस्तो गरेर, चोरेको पैसा समात्नुको जस्तो गरेर, भ्रष्टाचार गरेको पैसा बरामद गरेको जस्तो गरेर पैसा देखाउने, अनि यता हतकडी लगाएर ल मालिकलाई देखाउने, ल हामीले गऱ्यौँ है आदेश अनुसारको भनेर हतकडी देख्यौ कि देख्यौ न भन्ने यसो टिभीलाई यहाँ खिच्नु है भन्दै होइन, अनि हामीले च्याप्पै समातेर ल्याएको छौँ है, माथि 2-3 तलाबाट हान फाल्न आँटेको थियो, अनि भेट्ने बेलामा चाहिँ कोठैभित्र भेटायो जस्तो गरेर लाने, अनि कोठा चोठा तोडफोड गर्दै पस्ने पुरै चाहिँ नि हुन्छ नि। हाम्रो त म त लिम्बुवानमा हुर्केको मान्छे, लिम्बू मातेको लिम्बूले चाहिँ घर तोडेको जस्तो गरेर डाङडङ र डुङडुङ चाहिँ नि घर फोरेर पस्ने, बाथरुम भत्काउने, खाट पल्टाउने, अनि सिरक च्यात्ने आदि यस्तो जो गरेको छ नि ज्यादाती त्यहाँ भने त्यो त कुनै चाहिँ नि एउटा जिम्मेदार प्रहरी सङ्गठनले गर्ने काम त गरेको छैन। त यो किन गरेको गराएको भन्दाखेरि सायद चाहिँ सरकारलाई कहीँबाट आदेश थियो होला त्यो यो गुरुलाई पक्रिनु भनेर।
म त्यसमा आउँछु। हेमन्त सर, उहाँको प्रतिक्रिया र अहिले सञ्चार माध्यममा आएको विषय के हो?
अब बुद्ध धर्म अथवा क्रिस्चियन, हिन्दू, जुनसुकै धर्ममा, मुस्लिम जुनसुकै धर्ममा उनीहरूको सबैको एउटै कुरो के हुन्छ भन्दा हत्या नगर्नु, हिंसा नगर्नु, होइन, व्यभिचार नगर्नु, होइन। सबैको चाहिँ तपाईँको अन्तिम चाहिँ कुरा के छ भन्दा त्यही छ उपदेशको रूपमा। हेर्नुहोस्, अनि यो चाहिँ तपाईँको घटना हुँदाहुँदै होइन, अब बुद्ध त नेपालमा जन्मेकै हुन्। हेर्नुहोस्, दरबारबाट उनी चाहिँ दरबार छोडेर संसारको शान्तिको निमित्त, मुक्तिको निमित्त, मान्छे किन मर्छन्, किन गरिब हुन्छ, किन चाहिँ दुःख पाउँछन् भने यो मुक्तिको निमित्त उनले चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ ध्यान गरेको। हेर्नुहोस्, र त्यसपछि उनले मुक्ति पाएको र हामीले 2500 वर्ष अगाडिको बुद्धलाई चाहिँ तपाईँको सम्झिने त्यसरी हो। अब अहिले चाहिँ रामलाल बमजन हुँदै रामबहादुर बमजन, त्यस पछाडि चाहिँ लिटल बुद्ध, मलाई यो नामाकरणकै सन्दर्भमा हुन त श्रद्धेय हुनुहुन्छ होइन, चाहिँ तपाईँको पूर्व मन्त्रीज्यू, उहाँलाई मलाई सोध्न मन छ क्या यो नामैकै सन्दर्भमा, जस्तै तमाङहरूकै भाषामा अथवा लामा भाषामै पनि नयाँलाई केही शब्द होला नि, केही भन्छ होला नयाँलाई होइन, त्यो नयाँ बुद्ध भनिदिएको भए नि हुन्थ्यो, अथवा नमो बुद्ध यो टाइपको नामाकरण भइदिएको हुन्थ्यो नि।
महासम्बोधि गुरु भन्नुभएको छ नि त उहाँले।
हो, त्यो लिटल चिनाउनु त्यो आवश्यकता किन पर्यो होइन? अब तपाईँले जुन कुरा भन्नुभयो नि, मालिकलाई रिझाउनको निमित्त यिनीहरूले पक्राउ गरे, हातमा हतकडी लाए, चाहिँ तपाईँको यो विषयमा चाहिँ मेरो अलिकति चाहिँ सहमति छ सरसँग होइन। किन भन्दा चाहिँ हिजो चाहिँ त्यो किसिमको कर्म गरेर संसारका मिडियाहरूले खिचेर हो, नेसनल जियोग्राफी, CNN, बीबीसीदेखि लिएर सबैले होइन, के रहेछ फ्रड हो कि सत्य हो भनेर त्यो चाहिँ तपाईँको प्रमाणित गरेको कुरालाई र यो 4 वर्षको बिचमा पक्राउ चाहिँ गर्दै नगर्ने, त्यो बिचमा पनि त थाहा थियो होला नि सरकारलाई होइन, यत्रो चाहिँ तपाईँको इन्टेलिजेन्स छ होइन, दक्षिण एसिया तपाईँ संसारमै चाहिँ तपाईँको चाहिँ ख्याति प्राप्त भनेर चाहिँ तपाईँको हामी पढ्छौँ हेर्नुहोस् होइन, त्यो किसिमको कर्म गर्न सक्ने भन्छौँ। अब मध्यरातमै किन गर्न पर्यो र हतकडी नै किन लाउनु पर्यो हेर्नुहोस्। अब उहाँ नै नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ होइन, चाहिँ तपाईँको चाहिँ पूर्व मन्त्री हो नि त चाहिँ तपाईँ बालकृष्ण खाँडा, त्यत्रो अभियोग लगायो मान्छेलाई हतकडी नलाउने, टोपबहादुरहरू हात हल्लाउँदै हिँड्ने हेर्नुहोस्, हतकडी लागेन। तर एउटा बौद्धिक चाहिँ तत्त्व प्राप्त गरेको मान्छेलाई किन हातकडी लगायो, फेरि किन माग खोलेर देखाउने, यो कुरा चाहिँ एउटा उहाँसँग म सहमत छु। तर नामाकरणकै विषयमा चाहिँ मेरो उहाँलाई जिज्ञासा पनि छ एउटा हेर्नुहोस्। र अनि चाहिँ तपाईँको अर्को दोस्रो कुरो भनेको चाहिँ हिजोको बुद्धले के गरेको भन्दा दरबार त्यागेको, सम्पूर्ण धन दौलत सबै कुरा त्यागेको हेर्नुहोस्, ऐस आराम चाहिँ जिन्दगी सबै त्यागेको। तर उहाँले पनि आफ्नो घरबार त्यागेर आजभन्दा 17-18 वर्ष अगाडिदेखि नै 12 वर्षको उमेरमा जम्मा होइन, बालक हुँदैमै गएर रुखमुनि बसेर ध्यान गरेको।
हजुर।
अनि उहाँले ध्यान गर्दा चाहिँ सालको पातमुनि अथवा चाहिँ पात पत्रिकामा चाहिँ तपाईँको चाहिँ माथि बसेर चाहिँ ध्यान गरेको, एउटै वस्त्र लाएर। अनि ध्यान प्राप्त मोक्ष प्राप्त भइसके पछाडि चाहिँ किन एसी भएको घर चाहियो होला, किन करोडौँको पैसा, किन बैङ्कको जस्तो लकर चाहियो होला, त्यहाँ देखियो नि त बैङ्कको जस्तो लकर, अनि आलिसान किन त्यो बङ्गला चाहियो होला एसी भएको होइन। यो चाहिँ मेरो जिज्ञासा क्या हजुरलाई पनि, किन भन्दा श्रद्धेय हुनुहुन्छ, उमेरको हिसाबले पनि मैले तपाईँलाई चाहिँ मान्नुपर्छ र तपाईँले पनि किन भन्दा त्यो धर्मसँग सम्बन्धित त्यो चाहिँ तपाईँको चाहिँ एउटा संस्थाको तपाईँ अध्यक्ष भएको कारणले गर्दा यसको अलिक छोटोमा हजुरले प्रश्न पारिदिनु त।
संस्थापक अध्यक्ष
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो आलिसान बङ्गला भनियो कि होइन, नामाकरण गर्यो, त्यो अब अर्काको घरमा जो भाडामा बस्नु भएको छ गुरुआमा होइन, अब नामाकरणको लिटल बुद्ध उहाँ गुरुले मेरो नाम लिटल बुद्ध भनेर चिनाउनु भएको छैन र सङ्घ भक्तले पनि लिटल बुद्ध भनेको होइन, खालि यो मिडियामा कसले ल्याइरहेको छ ल्याएको छ।
अनि नामाकरणबाट सुरु, लिटल बुद्ध नामाकरणको सन्दर्भमा चाहिँ मेरो। ए हजुर
रामबहादुर बमजन पनि उहाँको नाम होइन, रामबहादुर बमजनकै नाउँमा चाहिँ नि थरी थरीको कुराहरू आइरहेछ।
हजुर
अब उहाँको नाम चाहिँ नि धार्मिक अथवा आध्यात्मिक नाम चाहिँ महासम्बोधि धर्मसङ्गुरु हो।
हजुर
बोध भएपछि बुद्ध हुन्छ, सम्बोधि भएपछि झन् सम्बोधि गुरु हुन्छ, सम्यक सम्बोधि भएपछि अझै माथिल्लो तहको बुद्ध हुन्छ।
हजुर हजुर
उहाँ महासम्बोधि भनेपछि कुन लेभलको गुरु हो भन्ने कुराको बोध गर्न सकिन्छ। र अब रह्यो कुरा के भन्दाखेरि यो तामाङ भाषामा चाहिँ यस्तो केही नयाँ, यसरी बुद्ध भनेको चाहिँ नयाँ पुरानो केही हुँदैन। बुद्ध भनेको ज्ञान हो नि त। ज्ञान त अब के भने बुद्धले 2600 वर्ष अगाडि दिएको ज्ञान पनि अहिले पनि पुरानो भएको छैन, ताजै छ, मानेकै छौँ हामीले होइन।
छैन।
कृष्णले दिनुभएको ज्ञान पनि अहिले ताजै छ, 5000 वर्ष पछाडिपछि पनि। रामले दिएको ज्ञान पनि अहिलेसम्म ताजै छ। भनेपछि के हो भन्दाखेरि उहाँ चाहिँ नेपालमा जन्मिनु भएको, नेपाली माटोमा हुर्किनु भएको, नेपाली जङ्गलमा 6 वर्ष निराहार निर्जल तपस्या गरेर ज्ञान जो प्राप्त गर्नुभयो, त्यो ज्ञानले चाहिँ उहाँले बोधि मार्गदर्शन दिनुभएको छ र मैत्री धर्म दिनुभएको छ संसार परिवर्तन गर्नुको लागि। उहाँको एक जगत एक प्राणीको कन्सेप्ट हो। र जातमा उहाँले दुईवटा जात भन्नुभएको छ, एउटा पशुको जात, एउटा मनुष्यको जात। जातिपातिको भेदभाव गर्नु हुँदैन भन्ने नै आयो। राष्ट्र, यो राष्ट्र राष्ट्रको यो भेदभावमा पनि जानु हुँदैन, यो त राजनीतिक गर्नको लागि सीमाङ्कन गर्ने मात्रै हो, जग्गा टुक्रा पारेको जस्तो, यो त धरती एउटै हो, यो साझा थलो हो भनेर यो चाहिँ नि गुरुले के भन्नुहुन्छ भने प्राणीलाई नभई नहुने भनेको वनस्पति हो र यो वनस्पति, हावा, पानी, यो सबै तत्त्व चाहिँ परमात्माले सृष्टि गरेको हो। यो मान्छेले धेरै दुःख गर्नु पर्दैन, छँदैछ प्रकृतिमा, त्यसलाई व्यवस्थापन गरेर खाने मात्रै हो, यसमा किन बाझोजुद्धो गर्ने, नगर्नु भन्नुहुन्छ। र छालाको आधारमा र धनको पदको आधारमा भेदभाव नगर्नु भनेर यसरी यस्तो खालको चाहिँ शीलहरू दिनुभएको छ। त यो शीलहरू हेर्दाखेरि अब सबै पहिलाका गुरुहरूको शीलसँग मिल्दाजुल्दा पनि छ, त्यो नमिल्ने कुरै भएन, उहाँले भनिसक्नुभयो। आखिरीमा त अन्तिम गन्तव्य भनेको उहाँको उद्देश्य भनेको त जगत प्राणीको उद्धार र कल्याणै हो। जगत प्राणीको उद्धार र कल्याणको निम्ति त शान्ति नै चाहियो, आनन्दै चाहियो र शान्तिको खोजीकै लागि यत्रो सबै गुरुहरू आउनुहुन्छ जानुहुन्छ मनुष्यको रूपमा भने अब गौतम बुद्धलाई त्यति बेला धेरै अन्य मतलब लखेटिने काम गर्थ्यो, आरोपहरू आउँथ्यो, पागल हात्ती छोडिन्थ्यो, कुकुर छोडिन्थ्यो, काँडा बिछाइन्थ्यो, डाकाहरू छोडिन्थ्यो, औँली बाबा जस्तो। त्यस्तो गर्दा गर्दै पनि बुद्धले आफ्नो विचार दिएरै जानुभयो, धर्म दिएर जानुभयो। कृष्णलाई पनि पटक पटक मार्न नखोजेको होइन र उहाँ चाहिँ बाँच्नुभयो। धेरै बाधा अवरोधहरूको बिचमा कृष्णले चाहिँ आफ्नो लीला गर्नुभएको छ, गीताले त्यही ज्ञान दिएको छ। त भगवान् रामले पनि के भने गुप्तवासै जानुपर्ने, वनवासै जानुपर्ने परिस्थिति त पक्कै पनि चाहिँ प्रिय त थिएन होला नि त, भने त्यागकै कारणले भयो।
होइन, ती हिजोका कुरा भए, आज हेरौँ न।
भने यी सबै कुरा आज अब उहाँ चाहिँ नि जो एउटा महासम्बोधि धर्मसङ्घ गुरु नेपालमा जन्मिनु भएको छ, गौतम बुद्ध नेपालमा जन्मेको हो भनेर हामीले सिग्नेचर क्याम्पेन गर्नु परेको छ र भारतीयहरूले भारतमै जन्मेको भन्छ हैन। बुद्ध कहाँ जन्मेको भन्ने नै विवादमा पारिसक्यो हैन। त्यति बेला त्यति हेला होचोमा चेपाइमा परेको बुद्ध, अपहेलित भएको, हिंसा सहनु परेको बुद्ध आज गौरवको विषय भएको छ भारतको लागि पनि, नेपालको लागि पनि, दुनियाँको लागि भने त्यो। अब अहिले उहाँ चाहिँ बुद्धत्व प्राप्त गरेको, बोधिसत्व प्राप्त गरेको महाज्ञानी गुरु, महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ नि राज्यले त एक रुपियाँ दिएको पनि छैन, एक इँच जमिन दिएको पनि छैन। अब भने गुरुलाई चढावा मतलब अर्पण गर्यो, जङ्गल कब्जा कसरी गर्छ?
जङ्गल कब्जा गर्नुभयो भन्ने आरोप आयो नि।
त्यहाँ त के वन मन्त्रालयको काम के हो त? जङ्गलको संरक्षण गर्ने होइन। अहिले जहाँ आश्रमहरू छ जङ्गलबाट त उहाँले त खेदेको छ। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि गुरुको म के भनेदेखि पहिला ध्यानस्थल भत्काएको होइन, त्यो चाहिँ के भनेदेखि त्यो बेपत्ता भएको एकजना गृहमन्त्री के हो सचिव हुनुहुन्थ्यो माधव घिमिरे जी, उहाँको आदेशमा चाहिँ तोडफोड गरेको होइन, डोजर लगेर। अनि के त्यहाँ जङ्गलमा बस्नु दियो? अनि यहाँ गएर पत्थरकोटमा उहाँ शरण लिएर बसेको होइन व्यक्तिको घरमा। अनि त्यही त्यहाँको गाउँलेहरूले दान दिएको जग्गामा चाहिँ कुटी बनाएर बसेको हो। त त्यसरी अहिले यहाँ सिन्धुलीमा जुन अहिले 22 बिघा के के बिघा 60 बिघा के के कुरा ल्याउँछ, हामी हो त्यहाँ जग्गा किनेर चढाउने मध्येमा त हामी पनि हो नि त।
भनेको त्यो चाहिँ यो सङ्गठनको अथवा
त्यो जङ्गल होइन नि त, व्यक्तिको होइन, त्यो जग्गा चाहिँ व्यक्तिको जग्गाहरू हो।
सार्वजनिक सम्पत्ति होइन त्यो।
कसैको 10 कट्ठा थियो, कसैको 1 बिघा थियो, कसैको के के थियो, सबैले सङ्घ भक्तले आफ्नो नाउँमा किनेर त्यहाँ प्रयोग गर्नु मात्रै दिएको। त्यो संस्थाको नाउँमा पनि छैन धनी पूर्जा, गुरुको त छोडिदिनुहोस् न। त्यो कस्तो दुःखले हामीले चाहिँ पैसा खाइ नखाइ होइन, हामीले चाहिँ त्यो एउटा आस्थाले विश्वासले गुरुको त्यो एउटा बिजोग देखेर होइन के गरौँ, हामी त यस्तो गुरुलाई ढोग्छौँ यहाँ भगवान् भनेर, हामी चाहिँ आलिसान बङ्गलामा बसेको छौँ, हामी चाहिँ नि एसी कारमा हिँडेको छौँ, गुरुको यो बिजोग भएन, तितेपातीले बारेको प्लास्टिकले ओढेको चाहिँ यो छाप्रोमा कहिलेसम्म राख्ने भनेर म आफै त्यहाँ महिनौ श्रमदान गरेको छु। म यो उमेरमा पनि आएर 2 पटक मन्त्री भएको मान्छे, नेपाली काङ्ग्रेसको म चाहिँ 26 जनाको केन्द्रीय सदस्यको हुँदाखेरिको त्यसमध्येको एउटा हो म। 6 वर्ष लोकतन्त्रको लागि लड्दाखेरि जेल परेको मान्छे म, अलिकति पुरानै हो, अहिले हेर्दाखेरि नयाँ जस्तो देखेँ भने म पुरानो हो यो प्रजातान्त्रिक आन्दोलनमा भने म किन लागेँ अहिले?
होइन, हजुरको यो जुन कुरा सुन्दाखेरि होइन मलाई नि त्यो आनन्द चाहिँ लाग्यो होइन, जे कुरा हजुरले भनिरहनु भएको छ।
अनि उहाँ मैले मेरो प्रश्न
तर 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 मैले जति आनन्द माने पनि आम जनताले त अहिले आनन्द मानेन नि। हजुरले भन्नुभयो, म एउटा प्रश्न तेर्साउँछु, जस्तै हिजो बुद्धमा जुन किसिमको उनको ध्यान भङ्ग गर्न खोजिएको थियो, युवतीहरू ल्याएर चाहिँ नचाहिन्थे, नर्तकीहरू ल्याएर न ध्यान भङ्ग हुन्छ कि भनेर होइन, तर पनि उनी टसमा मस हेर्नुहोस् डेग चल्नु भएन र आफ्नो बुद्धत्व प्राप्त गर्नतिर लाग्नुभयो।
हजुर हो।
तर अब अहिले चाहिँ तपाईँको बुद्धकै अर्को अवतार अथवा बुद्धको त धेरै अवतारहरू छन् नि त होइन, त्यो मध्ये एउटा अवतार भनेर चाहिँ तपाईँको नामाकरण गरिदिएको भने हुन्थ्यो एउटा। दोस्रो चाहिँ उहाँलाई त चाहिँ तपाईँको बेपत्तादेखि बलात्कारसम्मको त मुद्दा त लाग्यो नि, मान्छेहरू रोइकराइ गरेका छन् मिडियामा आएर, मेरो छोरो मेरो छोरी यस्ता उस्ती भनेका छन्, अब सरकारले न्याय दिने भयो हामीलाई होइन चाहिँ तपाईँको चाहिँ भनेर भनिरहँदाखेरि त्यति बेलाको बुद्धमा आम जनताको एकत्व थियो, सबैले चाहिँ स्वीकार गरेको थियो। तर अहिलेको बुद्धमा त त्यो देखिएन, डिभाइड भयो नि। हेर्नुहोस्, मतै डिभाइड भयो नि, हाम्रो देशभित्रको मत डिभाइड भयो, संसारको त कुरा भएन। त्यही गर्दा यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यसको व्याख्या भन्दा पनि तथ्यमा जाउँ र सत्य र असत्यको बिचमा द्वन्द्व हुन्छ र बुद्धले पनि त्यो कुरा पार गर्नुभएको हो। बुद्धको जीवनकालमा उहाँको सङ्घ भक्तहरूको धेरै न्यून हुन्थ्यो।
हजुर,
बुद्धले महानिर्वाण प्राप्त गरिसकेपछि नै भिक्षुगणले बिस्तारै बिस्तारै धर्मको अभ्यास गर्दै जाँदा फैलिएर 7औं 8औं शताब्दीमा एसियामा एकछत्र बुद्धको चाहिँ शासन रह्यो। त्यो तपाईँले होइन लाइट अफ एसिया नै भयो भने अब उहाँ चाहिँ उहाँले जो प्रतिपादन गरेको धर्म र मार्गमा विवाद त ल्याएको छ, विवाद त ल्याएको पनि छैन।
लाइट अफ एसिया नै भने होइन।
केही टिबेटन लामाहरूले अलिकति चाहिँ नि नकारात्मक प्रतिक्रियाहरू जाहेर गरेको छ। अनि मैले भन्ने गरेको छु, धर्म गरेको कि राजनीति गरेको? धर्म गरेकोले त अब अर्को धर्मगुरुको विरुद्धमा बोल्नु त जरुरी छैन।
भनेपछि अहिले यहाँ राजनीति छिर्यो अनि बल्ल यो चाहिँ तपाईँको यस्ता कुराहरू आयो।
अब यहाँ अब राजनीतिक छिर्यो। अब त्यो तिब्बतियन लामाहरूलाई किन जरुरी पर्यो कि गुरु मैती बुद्ध होइन भनेर? मैती बुद्ध भन्नै भएको छैन, उहाँले दाबी गर्नै भएको छैन। उहाँ त महासम्बोधि धर्मसङ्घ गुरु हो उहाँको नाम। भनेपछि लिटल बुद्ध पनि त उहाँले दाबी गरेको नाम होइन, किन लिटल बुद्ध भन्नु पर्यो त? यो चाहिँ बुद्ध भनेको लिटल पनि हुँदैन, बिग पनि हुँदैन, बुद्ध बुद्धै हो होइन।
बुद्धै हो।
त्यसो भएको हुनाले यो भ्रममा पनि पर्नु हुँदैन।
हजुर,
सत्य चाहिँ के हो भन्दाखेरि नेपालको राष्ट्रियतामा कमजोर पारेर, जातीय र चाहिँ धार्मिक द्वन्द्व गराएर, असफल राष्ट्र बनाएर युएनको ब्यानरमा आफ्नो चाहिँ वर्चस्व कायम गरेर यहाँ थलो बनाएर भारत र चाइनालाई समेत द्वन्द्व गराएर जसले यहाँ उद्देश्य राखेर त्यस्तो अवस्था राखेर जो भित्र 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 चलेको छ त्यो शक्ति र तत्त्वले हाम्रो सबै क्षेत्रलाई प्रभाव पारेको छ।
होइन, यिनीहरू मैले हजुरलाई जोडिहालेँ। जुन हजुरले भन्नुभयो युएन ब्यानरमा जो चाहिँ तपाईँको चाहिँ अब डलर युरोबाट इन्जेक्टेड भएर चाहिँ यो चाहिँ तपाईँ यो बोधिचित्त होइन, तपाईँहरूको यो भनौँ न बुद्धत्व प्राप्त गर्नुभएको उहाँप्रति अलिकति चाहिँ यो जुन किसिमको चाहिँ अनर्गल प्रचारबाजीहरू भयो भनिरहँदाखेरि एकाथरी मान्छेहरू के भन्छन् भन्दा जो चाहिँ सत्य बुद्ध थियो हिजो, त्यो बुद्धको महत्त्व घटाउनको निमित्त चाहिँ यो टिम चाहिँ बरु युएन ब्यानरमा लाएर चाहिँ हिजोको हाम्रो भएको बुद्धको चाहिँ तपाईँको चाहिँ त्यो महत्त्व घटाउन लागिरहेछ भन्ने तर्क पनि एउटा बलियो रूपमा अहिले आएको छ।
त्यस्तो कुरा होइन।
र त्यसकारण के भन्छ हिजोको बुद्धको र उनको अनुयायीहरूको पनि भिन्नै हेर्नुहोस् है। अनि अहिलेको चाहिँ तपाईँ बुद्धको चाहिँ ठ्याक्कै युएनआर ब्यानर जस्तो ठ्याक्कै ठ्याक्कै भनौँ न युएन ब्यानरमा जस्तो चाहिँ कलर छ त्यही किसिमको कलरको चाहिँ ड्रेस छ भनेर पनि अहिले व्याख्या गर्छन्। हेर्नुहोस्, यो चाहिँ तपाईँको यो आम जनताको तपाईँले हेर्नुभयो भने कमेन्टमा पनि यो देखिन्छ क्या।
अब होइन, आम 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 जनताको कुरा होइन, केही चाहिँ नि सञ्चालित परिचालित व्यक्ति व्यक्ति संस्थाहरूबाट यस्तो कुराहरू उछालिएको छ, भ्रम छर्ने काम भएको छ। सत्य के हो भन्दाखेरि गुरुले कसैलाई पनि चर्च छोडेर गुरुको धर्म ग्रहण गर्नु भन्नुभएको छैन। कुनै गुम्बाको चाहिँ नि लामाहरूको चाहिँ नि रातो ड्रेस छोडेर निलो ड्रेस पहिरिनु भन्नुभएको छैन गुरुले। हिन्दूको चाहिँ नि के भने गेरु वस्त्र छोडेर यहाँ चाहिँ नि आउनु भनेको त होइन। त उहाँहरू हजुर अब यो त गुरुलाई सोध्नु पऱ्यो नि त।
निलो नै ड्रेस नै किन त? त्यो ड्रेस कोड नै चाहिँ किन त?
अब यो त धर्मको कुरा त म कसरी जानु कि त्यो निलो किन चाहियो भने अब कुरा होइन।
होइन, मान्छेमा त्यही आशंका भयो कि युएन ब्यानर तपाईँले भन्नुभयो अनि त्यही ड्रेस चाहिँ फेरि युएन ब्यानर टाइपको छ।
आशंका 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 चाहिँ यो मेरो चाहिँ विश्लेषण के भन्दाखेरि अहिले के भनेदेखि सबै पश्चिमाहरू एसियामा चाहिँ आफ्नो बजार विस्तार गर्न चाहन्छ, किनभने अब युरोपको बजार सानो छ, छैन, र उनीहरू चाहिँ अब पछिको भविष्य हेरेर भारत र चाइना चाहिँ एकदम चाहिँ अगाडि बढिराखेको अवस्था सुपर पावरको रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा, सैनिक रूपमा पनि यो दुईटा राष्ट्र चाहिँ एकदम उदयमान छ, अगाडि बढिराखेको अवस्था छ। यसले अत्तालिएको छ होला र उसलाई सबैभन्दा सजिलो ठाउँ भनेको नेपाल हो।
हजुर,
अनि त्यो मामिला त राजनीतिक रूपमा सेटल गर्नु त राजनीति नै विषय हुन्थ्यो होला, धर्मको विषयबाट किन जोडिन्छ त?
र यहाँ सुन्नुहोस्, मेरो म सन्देह होइन, यहाँ होइन राजनीतिक अब धर्मको विषयमा त धर्ममा राजनीतिकले हस्तक्षेप गरेकोले मैले राजनीतिक व्यक्तिको नाताले भन्नु पर्यो, अरूले कसले भन्नु सक्छ डरले होइन।
होइन यस्तो अब हजुर हो सुन्नु न, सुन्नु, अब यहाँ म तपाईँलाई जोडिहालेँ।
भने मैले के भन्दैछु भन्दाखेरि
उहाँले धार्मिक रूपमा के भन्नुहुन्थ्यो भन्दा मान्छे अथवा चाहिँ प्राणी दुई किसिमको छ, एउटा चाहिँ पशु पन्छी अथवा अर्को चाहिँ मान्छे होइन, संसार एउटै हो होइन। यो चाहिँ मात्र के भयो भन्दा आफ्नो चाहिँ हक भोगको निमित्त चाहिँ यो प्लटिङ गरे जस्तो भयो, नत्र भने वर्ल्ड is one भन्ने टाइपको उहाँको त्यो भन्नुभयो।
हो
अब तपाईँले यहीँ के भन्नुभयो भन्दा धार्मिक हिसाबले विभाजितका कुराहरू गर्नुभयो भनेपछि त्यहाँ पनि कतै न कतै त राजनीति त छिरेको छ कि
राजनीतिक छिराइयो नि त होइन।
तपाईँको व्याख्याबाट त्यो कुरा आउँछ।
यहाँ किनभने यहाँ त धर्मको नाउँमा राजनीतिक जर्नीहरू त यहाँ छ। आज राजनीतिक चाहिँ नि स्थानीयकरण गरेर गएको छ, जातीयकरण भएर गएको छ र सभ्यताको राजनीतिक चाहिँ धार्मिककरण भएको छ। क्रिस्चियनहरूको संसार छ, बुद्धिस्टको संसार छ, हिन्दूको संसार छ, मुस्लिम संसार छ नि त, अलग अलग छ कि छैन?
छ
अब यो मैत्री धर्म जो आयो यो सत्य मार्ग, सत्य धर्म आयो। अब यसमा कुनै अहिले राजनीतिकरण भएको छैन नि।
अब यसमा साँच्चीकै सत्यको खोज गर्ने धर्मका अनुयायीहरू त सबै यो धर्ममा लाग्ने भयो। भनेपछि अब यो चारवटा धर्मका गुरुहरूलाई त पक्कै पनि ठेस पुग्यो होला नि त। त उहाँहरू पनि राजनीतिक व्यक्तिहरूबाट फेरि उहाँहरू पनि सञ्चालित छ। राजनीतिकबाट सञ्चालित नभएको भए लामा ड्रेस लगाएर महासम्बोधि धर्मसङ्घ गुरुको विरुद्धमा विष वमन गर्नुपर्ने छैन नि त। उहाँ मैती बुद्ध होइन भनिरहनु जरुरी छैन नि। मैती बुद्ध उहाँले दाबी गर्नुभएको छैन। उहाँको बुद्धको ज्ञान जस्तो ज्ञानी होइन, उहाँ योगी हो भनेर उहाँ के योगी हो कि उहाँ चाहिँ जोगी हो कि उहाँ चाहिँ महासम्बोधि हो कि उहाँ चाहिँ मैती बुद्ध हो कि बुद्ध हो कि के भन्ने कुराको छानबिन गर्ने र निर्गल गर्ने, त्यसको निर्णय गर्ने अधिकार चाहिँ त्यो रातो वस्त्र लाउने लामालाई थाहा छ त? त्यो लामालाई त्यत्रो ज्ञान छ त? बुद्ध यो भनेको त उहाँहरू आफ्नो कर्मले, आफ्नो ज्ञानको प्रभावले भोलि निर्धारित हुन्छ उहाँको नाम। आज निर्धारित छैन। अहिले बोलाउने नाम, अहिले पहिचान गर्ने नाम भनेको महासम्बोधि धर्मसङ्घ गुरु हो। अहिले अत्तालिनु पर्ने किन छ त? लामा आत्तिनु पर्ने कुरो केही छैन।
होइन, यो प्रश्न के आयो भन्दा प्रश्न के आयो भन्दा महासम्बोधि धर्मगुरुका अध्यक्ष जो हुनुहुन्छ उहाँकै सन्दर्भमा चाहिँ उहाँ योगी हो कि भोगी हो भन्ने प्रश्न त आयो नि।
केही लामाहरू त्यसरी भन्छन्। अब मैले किन भनेको भने
हेर्नु त, यति छोटो समयमै मान्छेले भन्न थाले नि, योगीको घरमा त यति रहेछ, भोगीको घरमा झन् कति होला भनेर स्ट्याटसै लेख्न थाल्यो होइन
त्यसो अब होइन, स्टाटस लेखेर के गर्ने? तपाईँको चाहिँ नि इन्द्रलाई भगवान् मान्छ कि मान्दैन हिन्दूहरूले? इन्द्र त राजै हो नि त।
मान्छे। हो
राम राजा थियो कि थिएन?
त्यो
अनि भगवान् त मानेको छ।
हो।
के उहाँ चाहिँ महाभारतको युद्धको रचनाकार को थियो? कृष्ण होइन? अनि उहाँ त्यो पाण्डवलाई राज्य दिलाउने त राजै बनाउने त झन् राजाभन्दा माथिको होइन? अनि के भन्छ, बुद्ध राजा थिएनन्? अनि यी तमाम चाहिँ नि यता कुतर्कहरूको पछाडि नलागौँ न। के भनेदेखि उहाँ शिवजीले के ध्यान गर्नुभन्दा अगाडि बिहा गरेको थियो? उहाँले सारा चाहिँ नि ध्यानबाट ज्ञान प्राप्त गरिसकेपछि विवाह गर्नुभएको होइन? यसो भएको हुनाले यस्ता नि यी कुरा चाहिँ भोगी भनेर यस्तो खालको कुतर्क कुविचारको पक्षमा म छैन। र के चाहिँ के भने होइन लब्ध प्रतिष्ठित होइन यहाँ होइन।
किन भन्दा यो लब्ध प्रतिष्ठित यो भनौँ न, अब कलाकारहरूले नै लेखे के यो कुराहरू होइन।
कलाकार त के भनेदेखि उहाँलाई कलाकार भन्दैमा ज्ञानको कलाकार हो त? उहाँ चेतनाको कलाकार हो। उहाँ अब उहाँ राष्ट्रको गहना भनेर चाहिँ यस्तो राष्ट्रको संरक्षकलाई चाहिँ नि स्खलन गर्ने खालको विचार दिनुहुन्छ त?
राष्ट्रिय गहना त हो, फेरि देशको राष्ट्रले मानेको चिज हो।
कस्तो कुरा गरेको? के अब हामीले मनुष्यले भोग गर्ने, मैले चढाएँ, अब तपाईँले चढाउनु भयो, अर्पण गर्नुभयो, त्यो गुरुले फ्याँकिदिनु घुर्यानमा? कोठामा त राख्नु पऱ्यो नि त। देश विदेशको सङ्घ भक्तहरू आउँछ अनि पैसा चढाउँछ, आफ्नो आफ्नो देशको मुद्रा चढाउँछ। त्यही त्यस्तो चढाएको पैसाले त्यहाँ चाहिँ नि आफ्नो शिष्यहरू बस्ने घरहरू बन्दैछ, त्यहाँ के भनेदेखि संरचनाहरूको सुधार हुँदैछ भने अब त्यहाँ
हो। अब यही कुरामा मैले हजुरलाई जोडेँ, हजुर त्यहाँ चाहिँ 62-63 सालदेखि नै संस्थापक अध्यक्ष भएर काम गरेको मान्छे, 67 सालदेखि होइन।
म 67 सालदेखि
अब त्यो चाहिँ धन दौलत पनि होइन, बुद्धत्व प्राप्त गरेको मान्छेलाई त यो सबै कुरादेखि बाहिर हुन्छ, अथवा त्यो क्रममा पनि यो सबै कुरादेखि बाहिर हुन्छ। कमसेकम समिति अन्तर्गत, जस्तै तपाईँ नै हुनुहुन्थ्यो समितिको अध्यक्ष, यो अर्थतन्त्र सबै कुराको जिम्मा चाहिँ उहाँले समिति अन्तर्गत जिम्मा लगाइदिएको भए र उहाँ चाहिँ नितान्त के कुनै पनि चिज बिनाको के होइन, कतै पनि उनलाई चाहिँ प्रश्न गर्न चाहिँ ठाउँ नआउने किसिमले बसिदिनु भएको भए यो प्रश्न आउँथेन कि भन्ने कुरा मात्रै के।
यस्तो कुरा अनि यहाँ चाहिँ यस्तो भयो, सरकारले कस्तो आतङ्कित गर्यो भनेदेखि गुरुमाथि पनि आरोप लगाउने, गुरुको चेलाहरूलाई समात्दै लाँड्दै पिट्दै राख्ने, अनि सोधपुछ गर्ने, मानव अधिकार हनन गर्ने काम पटक पटक भएको कुरा त तपाईँलाई थाहा होला नि त, मिडियामा आइराखेको छ सत्य कुरा।
ए
अब त्यसो गरिसकेपछि अब त्यो सङ्घहरूमा सङ्घका पदाधिकारीहरू पनि भागाभाग भयो, डराउनु पर्यो नि त। राज्य नै अब सयौँ पुलिस चाहिँ गोलीगट्ठासँग आएर जहिलेसुकै गुरुलाई खोजेको बहानामा जङ्गलै आतङ्कित गर्ने, आश्रमैलाई आतङ्कित गरिसकेपछि त
त्यो तोडफोड गरेको त हामीले पनि देख्यौँ होइन।
त्यो चढाएको पैसा त कहीँ त राख्नु पर्ने सुरक्षित। अब संस्थाको खातामा राखौँ भन्दाखेरि सरकारले भरे चाहिँ हस्तक्षेप गर्ला होइन। अब त्यो चाहिँ के भनेदेखि यो चेलाहरूकोमा राखौँ भन्दाखेरि चेलाहरूले राख्नु सकेन होला। अब चढाएको पैसा चाहिँ गुरुआमाकोमा राखेको, अनि गुरुआमा चाहिँ त्यहाँ डेरा गरेर बस्नुभएको भक्तको घरमा। अब त्यहाँ चाहिँ नि अब गाडी त सँग भक्तले चढाएको छ। हामीले पनि पहिला एउटा गाडी चढाएको थियौँ, पुरानो गाडी। अब त्यो गाडी भएन, फेरि पछाडि अरूले गाडी चढाउँछु भन्यो। एउटा उहाँ चाहिँ नि के भन्छ इन्डोनेसियाको भक्त आएको थियो, उहाँले चाहिँ 5 लाख डलर र दुई कन्टेनर काठ चढाउनु आउनुभएको थियो। मै अध्यक्ष हुँदाखेरि गुरुले 2 कन्टेनर काठ काटेको काठ के अब यो निर्माणको लागि उहाँ चाहिँ 26,000 हेक्टर जग्गामा चाहिँ जङ्गल रोपेको रहेछ, त्यसकै व्यापार गर्दो रहेछ, काठको व्यापार।
दुई कन्टेनर के काठ? ए ए ए हजुर, ए हजुर, ए हजुर,
अनि उहाँको चाहिँ छोरा, कान्छा छोरा चाहिँ अमेरिकाको न्युयोर्कमा अपरेसन गरेको रहेछ ब्रेन ट्युमरको। अनि अपाइस भएछ कि अब मुखमा बोली पनि नआउने, हातखुट्टा पनि नचल्ने भएपछि अनि 3 पटकसम्म यहाँ गुरुकोमा ल्याएर हलखोरियाको जङ्गलमा दर्शन गराएपछि बोल्न सक्ने हिँड्न सक्ने भएर गयो नि त। अनि बुढी मान्छे खुसी भएर 5 लाख डलर अहिले दिन्छु म पछाडि इच्छाले स्वइच्छाले बोकेरै आएको रहेछ।
ए हजुर, इच्छाले, स्वेच्छाले।
अनि गुरुले स्वीकार गर्नु, मैले प्रस्ताव राखेँ, गुरुले समय आएपछि हुन्छ भन्नु भक्तलाई भन्नुभयो। अनि अहिले के काठ हामीलाई चाहिएको छैन भन्नुभयो। फेरि उहाँ चाहिँ नि पछि फेरि एउटा प्रस्ताव आयो कि एउटा संस्थाले इन्डियाको एम्बेसीबाट कति चाहिँ नि अलिकति यो हामी खानेपानीको लागि पैसा माग्छौँ भनेर आएको थियो। त त्यसमा चाहिँ नि अहिले किन एम्बेसीको पैसा खर्च गर्नु, अहिले पानी त यहीँ हो, सङ्घलाई भक्तलाई चाहिने आफै गर्नु भन्नुभयो। अनि उहाँ के भनेदेखि त्यस्तो खालको गुरु है। अब उहाँ के भनेदेखि उहाँ क्यानाडाको एउटा भक्त भनौँ, उहाँ पनि भक्तभन्दा गुरु नै रहेछ, बुद्धिस्ट गुरु हो, तर थेरवादी कोरियन मान्छे, तर क्यानाडामा नागरिकता लिएर त्यहीँ चाहिँ ठुलो त्यो बिहार बनाउनु भएको रहेछ। र त्यो बिहार चाहिँ नि उहाँले अर्पण गर्नु आउनुभयो। यहाँ 1-2 करोड रुपियाँ भने दिनुभयो। त्यो चाहिँ त्यहाँ बारबेर गर्नुको लागि, त्यहाँको चाहिँ सङ्घ भक्तलाई खुवाउनु पिलाउनुको लागि त्यो खर्च भयो, त्यहाँ ट्र्याक्टरहरू किन्ने काम भयो। अनि त्यो चाहिँ कति मिलियनको भन्दै थियो, अब मैले भुलेँ, अब जे होस् 100 मिलियनभन्दा बेसीको त्यो बिहार रहेछ। त्यो चाहिँ गुरुको नाममा चढाउने भन्दाखेरि समय आएपछि हुन्छ, अहिले रहन दिनु भनेर। अब त्यो चढाउँछु भनेर हिँड्दा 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 त्यो बुढो मान्छे नै मरिसक्यो होला, अब आउनै छोडिसक्यो भनेपछि जापानको थेरासावा गुरु आउनुभयो। मैले त्यो 153 देशमा हाम्रो चाहिँ सङ्गठन छ, हामीले यो शान्ति स्तूपा बनाउँदै हिँड्ने र हामी यो सबै गुरुलाई चढाउने भन्दाखेरि उहाँले त्यो पनि गुरुले अहिले त्यो समय आएपछि हुन्छ भन्नुभएको छ भने त्यस्तो चाहिँ नि महान गुरुलाई अब अब यहाँ लाखौँ भक्तहरूले के गर्छन् भनेदेखि कसैले मोबाइल चढाउँछ, कसैले ल्यापटप चढाउँछ, कसैले गाडी चढाउँछ, कसैले वस्त्र दान गर्छ, कसैले भोजन दान गर्छ, कसैले नगद दान गर्छ। अब त्यो अनि त्यो पैसाहरू त्यहाँ चाहिँ नि के भनेदेखि भेटायो भनेर त्यसलाई ठुलो इस्यु बनाउने, जसले एउटै मन्त्रालय चलाउनेहरूले अर्बौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरेको छ त्यो बारेमा चर्चै नहुने र एउटै योजनामा करोडौँ भ्रष्टाचार गर्ने कर्मचारीको बारेमा चर्चै नहुने र अर्बौँ रुपियाँ चाहिँ कालोबजारी गरेर पैसा कमाउने व्यापारीको बारेमा चर्चै नगर्ने र यो सबै नोटहरू 500 र 1000को नोटहरू सबै लुकाएर कुन्ने गरी गोदाममा ठोसेर राख्नेलाई चाहिँ नदेख्ने सरकार। अनि चाहिँ नि एउटा चाहिँ नि धर्मगुरुको बसेको ठाउँमा भक्तले चढाएको पैसालाई यत्रो ठुलो प्रचार गर्ने अनि इतिहास लेख्नेले पनि आफ्नो आफ्नो नाम चर्चा गर्नलाई हो कि के भन्छ, पक्ष विपक्षमा मत दिइरहेछ। यो ठुलो कुरा होइन। त्यहाँ पैसा बरामद गर्नको लागि पुलिस गएको थियो कि या चाहिँ नि महासम्बन्धित धर्मसङ्घहरूलाई चाहिँ नि अदालतमा हाजिर गराउनको लागि गिरफ्तार गर्न गएको, त्यो प्रश्न उठिसक्यो। यदि पैसा बरामद गर्नु गएको भनेदेखि कसको लुटेको पैसा कहाँबाट चोरेको हो कि भ्रष्टाचार गरेको हो कि के कारोबारबाट आएको त्यो पैसा बरामद गर्ने भन्नेको चाहिँ सम्बन्धित निकायको आदेश लिएर जानु पर्यो। त्यो आदेश उहाँसँग छैन, प्रहरीसँग। अब त्यो चारजना बेपत्ता र व्यक्ति हत्या गरेको जुन अहिले अफवाह मचाएको छ, भ्रम छर्ने काम भएको छ, त्यो बारेमा त्यो उजुर बाजु भएर प्रहरीले अनुसन्धान गरेर त्यो एक किसिमले मुल्तबीमा रहेको मुद्दा हो त्यो, है, त्यो मुल्तबीमा रहेको हो, मलाई थाहा छ, किन यो वर्षौँदेखि चलिआएको, केही प्रमाण नभेटेपछि अनि मुल्तबीमा लगाएको। अब यतातिर अहिले चाहिँ नि के भनेदेखि ताजा तरोताजा भनेको त यो हिंसा सम्बन्धी जिल्ला अदालत सर्लाहीमा चलिराखेको मुद्दामा पो उहाँलाई हाजिर गराउनको लागि गिरफ्तार गरेको त पैसा बरामद गर्नको लागि आदेश लिएर गएको होइन, अरू त्यो चारजना बेपत्ताको बारेमा अनुसन्धानको लागि भनेर आदेश लिएर गएको होइन। यो नहुने नहुने त्यो फेरि पत्रकार सम्मेलन गरेर उहाँले चाहिँ एकदम ठुलो अपराधीलाई भेटाएको जस्तो गरेर यो गर्यो सिआइबीले। म पनि हेर्दैछु, भोलि हामी राजनीति गर्ने मान्छे हो।
अपराधीको रूपमा चित्रित गरेकै हो त।
हजुर,
अब यसो छ कि यसमा पनि जस्तै संसारका धर्मगुरुहरू जुनसुकै धर्मका भए पनि विवाद नआएका धेरै कम छन्। हेर्नुहोस्, भारतमै कुरा गर्ने हो भने पनि कतिपय धर्मगुरु अहिले चाहिँ जेलमै छन्।
विवाद त
हेर्नुहोस्, नेपालमै पनि अरू धर्मगुरुहरू पनि यौन हो होइन, यौन चाहिँ यौनदेखि लिएर विभिन्न धन्दामा लागेको कारणले गर्दाखेरि पटक पटक जेल परेका, अपराधी गतिविधि गरेका यी कुराहरू आइरहेकै छन् होइन।
यो त्यो भौतिक गुरुको छोडिदिनुहोस् न, भौतिक गुरु उहाँहरू
अब त्यही प्रसङ्गमा उहाँ एकजना त्यहाँ थपिन पुग्नुभयो होइन। अब यसमा अब त्यति मात्रै होइन, अनुसन्धानले त के भनिरहेछ भन्दा त्यो संस्थासँग सम्बन्धित व्यक्तिहरूसँग समेत भनौँ, अझ तपाईँहरूसँग समेत न कालो धन थुपारेको छ कि आशंकाको सुई त अहिले त तपाईँसँग पो छ त, मान्छे त्यो भन्छन् होइन।
हो त, हो। अहिले मलाई त के भनेदेखि पहिलादेखि नै यो धर्म प्रचार प्रसारमा मणि लामाको ठुलो भूमिका र योगदान छ। मणि लामालाई चाहिँ नि कुनै न कुनै एउटा झुट्टा आरोपमा फसाउनु पर्छ भनेर त त्यो योजनाकारहरूले जसले यो नेपालमा जातीय द्वन्द्व गराउन चाहेको छ, जसले धार्मिक द्वन्द्व गराउन चाहेको, उनीहरू त लागि परेको छ नि। खालि मलाई गुरुले बचाइराख्नु भएको छ अहिलेसम्म। उहाँहरू अहिले यही ठाउँमा अर्बौँ रुपियाँ मणि लामाले चाहिँ नि गुरुको नाउँमा चाहिँ नि संसारभरिबाट पैसा लिएर अकुत सम्पत्ति कमाएको छ भनेर। मेरो चाहिँ नि अहिले 3 करोड ऋण छ, घर चाहिँ नि लिलाम परेको छ, मुद्दा गर्दैछु अदालतमा, त्यो पैसा तिर्दियोस् न पहिला।
यथार्थ यो यथार्थ है।
यथार्थ यो हो। अहिले मसँग चाहिँ नि बस यहाँ चाहिँ ट्याक्सी चढ्ने पैसा छैन, त्यो पठाउ र इन्ड्राइभ मोटरसाइकल चढ्ने पैसा छैन। म चाहिँ नि सार्वजनिक बसमा हिँड्छु 20-30 रुपियाँ तिरेर। मलाई चाहिँ बिहान बेलुकाको समस्या छ आफ्नो परिवार चलाउनलाई भने दुई पटक मन्त्री भएको मान्छे होइन।
यो राष्ट्रको दुई दुई पटक मन्त्री भएको मान्छे
अब म पीडित छु, मेरो घर लिलाम छ, मेरो घर बस्ने होइन त नपत्याउने त उहाँहरूलाई अधिकार छ नि।
होइन, मान्छेले पत्याउला भने यो तपाईँले भनेको कुरा पत्याउला? दुई दुई पटक मन्त्री भएको मान्छे
दुई पटक मन्त्री भएको, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको, म अर्थ समितिको सभापति भइसकेको मान्छे र अनि के भनेदेखि अहिलेसम्म कसैले मणि लामाले सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको छ भने अमला मात्रै ठड्याओस् न, म त्यो हेर्न चाहन्छु कसले ठड्याउँदो रहेछ।
अनि अर्थ समितिको सभापति भएको मान्छे
मलाई
होइन, होइन यस
होइन, गुरुको हकमा त प्रश्न खडा गरिदिए नि त।
पुष्टि गरोस् न त।
होइन।
मेरो
गुरुको हकमा के भनेर प्रश्न खडा गरिदिए भने त्यो रकम जुन छ नि करोड करोड रकम र गाडी चाहिँ त्यो 5-5 3 करोडको गाडीले गुरुलाई चढ्न पुगेन, 5 करोडको गाडी ताक्नुभयो, यस्ता खालका प्रश्न खडा गरिदिए नि। के हो यो चाहिँ?
अब त्यो गाडीको त दाम चाहिँ बजारको भाउ त लगाउनु पर्छ होला नि त, भक्तले किनिदिनु पर्यो भने गुरुलाई चढाउने मान्छेले म चाहिँ एकदम गुरुलाई एकदम राम्रो गाडी चढाउन चाहन्छु, सेतै कलरको चढाउन चाहन्छु, गुरु मैले चढाउनु पाऊँ भनेर वर्षौँदेखि लागेकोहरूबाट अब आउँछ भने कति पटक चाहिँ नि सुनेर बस्ने, नल्याउ भने गुरुले चढिरहनु पर्छ त। गुरु के दैनिक रूपमा यहाँ भाषण गर्नु हिँड्नुपर्ने नेता जस्तो हो र? चाहिँदैन नि गाडी। लगेर चढाउने मान्छेले पनि उही आखिरीमा एक ठाउँमा पार्किङ गरेर राख्ने हो। कहिले कहिले चाहिँ वर्षमा एकपटक दुईपटक धार्मिक कार्यक्रमहरूमा दिव्यवाणीहरू गर्नु जाँदाखेरि चाहिने हो।
त्यति बेला चाहिने। पहिल्यैदेखि उहाँको चरित्र यस्तै थियो, हेर्नुहोस् त गाडी भनेर अहिले सामाजिक सञ्जालभरि जुन हिसाबले हालेका छन् नि,
सामाजिक सञ्जालमा त के भनेदेखि यहाँ त सामाजिक सञ्जालमा रातारात नेता बनाउँछ, रातारात चाहिँ नि अभिनेता बनाउँछ। यहाँ त सामाजिक सञ्जालको त छ नि त, यहाँ त यसको भर पर्नु सकिँदैन।
यसको भर पर्न सकिँदैन।
अब यो चाहिँ नि
यसले त्यसो भए जुन हिसाबले चित्रण गर्यो पूर्णत गलत चित्रण गरिरहेको छ।
यो चाहिँ अहिले सामाजिक सञ्जाललाई अहिले सरकारले नियमन गर्ने भन्दैछ, त्यो ठिकै हो। यहाँ चाहिँ नि धेरै त्यस्तो खालको जासुसी संस्थाहरूले चाहिँ सामाजिक सञ्जालको दुरुपयोग गरेको छ। हाम्रा चाहिँ नि पत्रकारहरूलाई पनि उनीहरूले दुरुपयोग गरेको छ। हाम्रो सरकारी संयन्त्रहरूलाई पनि दुरुपयोग गरेको छ।
अब
बलात्कार अभियोग पूर्णत झुटो हो,
बलात्कार मुद्दा लगाउनको लागि अब
बलात्कार अथवा बेपत्ता दुइटै छ।
बेपत्ता।
बेपत्ता यो सबै सरासर झुटा हो। यो
हेमन्त सर, अब हस् सर, म तपाईँ यसमा के भन्नु,
अब म अलिकति थोरै हजुरलाई भन्छु, म पनि त्यति बेला के भने धेरै चाहिँ माहौल आयो। हेर्नुहोस्, देशका विभिन्न ठाउँबाट गाडीले रिजर्भ गरेर चाहिँ त्यहाँ बाह्रको जङ्गलमा जाने कुरा हुन्थ्यो त्यति बेला। हेर्नुहोस्, म आफै गएको छु, 69 सालतिर म आफै गएको छु।
तपाईँ जानुभयो
हेर्नुहोस् है, किन हाम्रै टोलबाट पनि गाडीमा चाहिँ तपाईँको चाहिँ सबै गए होइन। ल कस्तो देशमा यस्तो भयो होइन, चाहिँ सबैको आइसके खिचिसके, त्यो एकदम व्यापक चर्चा थियो नि त त्यति बेला त। अनि त्यति मात्रै होइन, एकपल्ट त उहाँलाई सर्पले पनि टोक्यो, सर्पले टोक्दा पनि उहाँ हल्लिनु भएन।
बिच्छीले टोकेको।
हेर्नुहोस्, सर्पले टोकेर गयो तर उहाँलाई त्यो सर्पले टोकेको पनि थाहा भएन होइन, उहाँ त्यहाँबाट हल्लिनु पनि भएन। तर बेला बेलामा के आउँथ्यो भन्दा राति राति उहाँ हराउनुहुन्छ भन्ने कुरा चाहिँ बेला बेलामा आउँथ्यो, कतिको सत्य असत्य के हो त्यो उहाँले भन्नु होला। अनि त्यस पछाडि म पनि गएँ त्यहाँ, जाँदाखेरि ठुलो एरिया जङ्गल चाहिँ तपाईँको क्लिन गरिएको छ। हेर्नु, त्यहाँ त्यति बेला कङ्क्रिट चाहिँ बनाएको थिएन, हेर्नुहोस् है, कङ्क्रिट थिएन, तैपनि चाहिँ तपाईँको त्यसलाई सिँगारेर ध्वजा पताकाले होइन टाँगेर राखेको थियो, टाढाबाट दर्शन गर्नुपर्ने त्यो परिस्थिति थियो। त्यति बेला चाहिँ उहाँको पनि अहिलेको जस्तो सुकिलो मुकिलो त्यो टाइपको थिएन, त्यो ध्यान गर्दा गर्दै त्यो चाहिँ तपाईँको कपाल पनि जिङ्रिङ्ग भइसकेको त्यो टाइपको थियो। तर बुद्ध भनेको त बुद्ध त दिने मान्छे हो, युद्ध लड्ने त होइन। अनि अहिले चाहिँ त्यति बेलाको त्यो बुद्ध हेर्नुहोस् है, म त मान्छु, सबैले मान्दै आएको कुरा पनि। अनि अहिलेको बुद्ध मान्छेले भनेअनुसार, सामाजिक सञ्जालमा आएअनुसार, मिडियामा आएअनुसार जिमखाना कराते होइन, बुद्ध भनेको त बुद्ध त छ शान्तिको प्रतीक हो नि, युद्ध लड्ने हो र जिमखाना कुरा आएको यो करातेको कुरा भन्छन् क्या मान्छेहरू।
यसलाई म यसलाई प्रश्न के पार्छु भने बुद्धकालमा पनि बुद्धको भिक्षुहरूलाई धेरै ठुलो अन्याय भयो, ठाउँ ठाउँमा आक्रमण भयो, हतियार चलाउनु हुँदैन भन्ने बुद्धको शील थियो।
मणि सर, यसमा प्रश्न पारिदिनुहोस्।
अनि बाध्य भएर बुद्धले पछाडि शिष्यहरूलाई चाहिँ भिक्षुहरूलाई यो के भनेदेखि मार्सल आर्ट्स त्यहाँबाट सुरु भएको है बुद्धकालमा।
ए हजुर,
र अनि भिक्षुहरू यति ट्रेन भयो नि, हतियार लिएर आउनेहरूलाई प्रतिवाद गर्दै गर्दै जाँदाखेरि साउलिङ कम्पुको पनि विकास भयो त्यहाँ। भारतमा यत्रो यो त्यो यसको चाहिँ मार्सल आर्टको विकास भयो र पछि त्यही मार्सल आर्ट चाहिँ बुद्धकालमा भएको जुन त्यो आर्ट्स हो, जापानमा गयो, थाइल्यान्डमा गयो, चाइनामा गयो। अहिले चाइनामा छ नि त कम्फू होइन, जापानमा पनि छ। उसुहरू जे जे भने पनि त्यहीँबाट विकसित भएर गएको हो नि। ध्यानको चाहिँ पनि वास्तवमा बुद्धकै कालदेखि बढी ध्यानको चर्चा भयो हो, शान्तिको दूत भनेर उहाँ कलिनु भयो। त्यसपछि सबै ध्यानमा बस्न थाले। अहिले पनि ध्यानको कोसिस गर्दा आँखा चिम्लिँदाखेरि मात्रै ध्यान बसेर पाउने हो र यो त हजारौँ वर्षदेखि लौकिक अलौकिक रूपमा ध्यान बसेको गुरुहरू मात्रै मनुष्य योनिमा आएर गर्ने हो। यो गुरुको एकपटकको ध्यानबाट यत्रो ज्ञान प्राप्त भएको होइन। उहाँ 2000 वर्ष अगाडि पनि नेपालकै भूमिमा उहाँ ध्यानी रूपको रूपमा रहेछ उहाँको आफ्नो स्ववचन अनुसार। त्यति बेला सङ्क्रमण काल थियो र युद्ध भइरहेको थियो, त्यहाँ चाहिँ उहाँको स्थूल शरीरलाई नष्ट गरेको भनेर उहाँले त्यो उहाँको शरीरमा अग्नि प्रज्वलित भएको बेलामा वचन गर्नुभएको छ। र उहाँ चाहिँ 35,000 वर्ष अगाडि पनि वाणीको रूपमा म आएको थिएँ यो संसारमा। 34,000 वर्ष अगाडि म बोधिसवन र महिमा दिदीबहिनीको रूपमा म आएको थिएँ भनिराख्नु भएको छ त। र उहाँ के भन्दाखेरि बुद्ध
भनेपछि उहाँको तेस्रो अवतार भन्नुभएको छ उहाँले।
भगवान्ले महानिर्वाण प्राप्त गर्ने बेलामा पनि उहाँ चाहिँ यो मैत्रीनाथको रूपमा उहाँ आउनुभएको थियो दर्शन दिनुको लागि। त्यही अहिले लामाहरूले व्याख्या गरेको मैत्रीनाथले दर्शन दिँदा बुद्धले महानिर्वाण प्राप्त गर्ने हे परमात्मा, हे मैत्रीनाथ, हजुरले चाहिँ नि पहिला नै मलाई यसरी दर्शन दिनुभएको भए म अझै धेरै काम गर्ने थिएँ होला भन्दाखेरि म फेरि बुद्ध मैती बुद्धको रूपमा फेरि यो कलियुगमा मैती बुद्धको रूपमा अब त आउनेछु भनेर मैतीनाथले त्यो वचन गरेकोलाई चाहिँ तुरुन्तै त्यहाँ नजिक भएको भिक्षुगणलाई बुद्धले देशना गर्नुभएको। त्यसलाई चाहिँ नि त्यसलाई चाहिँ अब लिखित रूपमै ल्याउँदै ल्याउँदै पहिला त डायलगको रूपमा थियो, पछि लिखित रूपमा ल्याएकोलाई नै फेरि मैती बुद्ध आउँछ भन्ने खालको चाहिँ केही लामाहरूको मत छ, राय छ। त्यो आफ्नो ठाउँमा ठिक होला, तर उहाँले मैती बुद्ध आफूलाई भन्नै भएको छैन। मैती बुद्ध अब
त्यसो भए उहाँले केही भन्नुभएको छैन, सबै यहाँ बनी बनाउ गरेर चाहिँ नि बढाइ चढाइ गरिरहेको।
उहाँले त यो सबै धर्मलाई सर्वधर्म भन्नुभएको छ। तपाईँले उहाँले के भन्नुहुन्छ कि अब जातिपातिको रूपमा नाम रूप जात धर्म वर्ण लिङ्ग वर्ग आस्थाको आधारमा भेदभाव नगर्नु, भौतिक र आध्यात्मिकमा मतभेद नगर्नु, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्मको सम्मान गर्नु, असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु, भेदभाव र मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटो त्यागी सत्य मार्ग अपनाउनु, जीवन रहन्जेल सत्य गुरु मार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरुतत्त्वको समागममा लीन रहनु,
उहाँको तर्कहरू हेमन्त
ठिक छ।
आफूले पाप र
सर।
अब अलिकति मैले हजुरलाई थोरै रोकेँ, यो त ठिकै छ, हामीले सुनिरहेको कुरा पनि हो होइन, हामीले पढाए पनि छौँ, उहाँको सबै कुरा हेरे पनि छौँ क्या।
भनेपछि हो हो
फेरि तर आम मान्छेको अर्को प्रश्न के छ भन्दा, जस्तै अब अहिले त प्रहरीले हतकडी लाग्यो, उहाँलाई अभियुक्त त भन्यो होइन, अपराधी त ठहर गर्न सकेका छैन, अझै प्रमाण जुटाउँदै होला, अभियुक्तको बिल्ला त लगायो नि होइन।
हजुर लगायो
एउटा चाहिँ तपाईँले भनेअनुसार यस विश्वमा चाहिँ शान्तिको निमित्त, भातृत्वको निमित्त जो चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ उहाँको चाहिँ पुनर्जन्म भएर आज कलियुगमा समेत उहाँको चाहिँ यो चाहिँ संसारले मानेको चिज छ होइन।
हो।
त्यस कारणले गर्दा अब यो भइसक्यो, अब तपाईँहरूको अब यो स्टेप चाहिँ के हुन्छ त? अब तपाईँ त हो यो ठिक छ, हामीहरूकै भनौँ, हामीहरूकै अझै त्यसको ओनरसिपको हिसाबले क्या, तपाईँ त अब सुरुदेखि नै अब अध्यक्षको हिसाबले हिँड्नुभयो होइन, लामो समयदेखि चाहिँ अगाडि बढ्नु भएको छ, त्यही हिसाबले भित्री कुरा आन्तरिक कुरा त तपाईँलाई धेरै थाहा छ नि हामीलाई भन्दा त होइन, कमिटीमा बसेको कारणले गर्दा।
तपाईँहरूको होइन, हामीहरूको भन्नुहोस् न, हामी नेपाली, हामी यो हाम्रो यो ओनरसिपको अब यो
तर तपाईँहरू त अहिले सेलाउनु भएको छ, फेरि हेर्नुहोस् देखिया छैन, हेर्नुहोस्।
होइन, अब सेलाउनु भन्नाले अब गुरु वचन छ, प्रहरीले गर्ने कर्म गर्दैछ गर्न देऊ, सरकारले गर्ने कर्म गर्दैछ गर्न देऊ, र पत्रकारले गर्ने कर्म गर्दैछ गर्न देऊ, तर भक्त सङ्घ भक्तले पनि कर्म गर, त्यो कर्मले शान्ति कायम हुनुपर्छ। शान्तिलाई कायम गर्ने कर्म गर, कसैलाई आरोप प्रत्यारोप नगर, शङ्का उपशङ्का नगर, र त्यो प्रहरीले गरेको काम उनीहरूले गर्ने हो, त्यो प्रहरीको कर्म हो, गर्न देऊ न। प्रहरीलाई दोषारोपण नगर्नु, सरकारलाई पनि दोषारोपण नगर्नु भने त मैले त दोष नदिई सक्दिनँ, म त राजनीतिक मान्छे हो। कहीँ कहीँ कि त अब केही छैन भने चुप लागेर मुख बन्द गरेर बस्नु पर्यो। भनेपछि म चाहिँ एउटा राष्ट्रवादी विचार बोक्ने मान्छे भएको हुनाले यो भूमिमा, यो देवभूमिमा जन्मेको नागरिकको नाताले यसको सार्वभौमिकता र राष्ट्रिय अखण्डतामा कसैले खलल पुर्याउन चाहन्छ भने त्यसले चाहिँ पहिलो काम के गर्छ भन्दाखेरि राष्ट्रिय धर्म संस्कृतिमाथि प्रहार गर्छ, राष्ट्रिय गुरुहरूलाई खुइल्याउने र बदनाम गर्ने काम गर्छ, अनि जातीय द्वन्द्वको लागि वातावरण बनाउँछ, धार्मिक द्वन्द्वको लागि वातावरण बनाउँछ। त्यो रोक्नको लागि म आह्वान गर्दैछु आम जनसमुदायलाई, धार्मिक सम्प्रदायलाई, सर्वधर्मका गुरुहरूलाई कि अहिले गुरुमाथि मात्रै कारवाही भएको होइन, राष्ट्रमाथि कारवाही भएको छ। यो राष्ट्रलाई बर्बाद गर्ने तत्त्वहरूले खेलाएको खेलमा यहाँ सरकार समेत चाहिँ सहभागी हुनु पुगेको बोध गरेको छौँ। अब मणि लामालाई कारवाही गर्ने, अनुसन्धान गर्ने, तर्साउने काम त होला नि त। मणि लामाको हदैभन्दा हदै के कारवाही हुन्छ? मणि लामाको यो शरीर लिने होइन, यो भौतिक शरीर त म त्याग्नै पर्छ नि, सधैँ म यो शरीर बोकेर हिँड्ने हो र जन्मेपछि मृत्यु निश्चित छ नि। तर राम्रो उद्देश्यको लागि मेरो शरीर प्रयोग हो भनेदेखि त म त अझ म चाहिँ के भनेदेखि पछिसम्मको लागि सम्झन योग्य मान्छे हुन्छु नि। आखिरीमा त बिमार भएर पनि मृत्यु हुने नै हो, भोकै पनि मर्ने नै हो।
भने पछाडि अब तपाईँको कुरा अनुसार तपाईँको कुरा अनुसार होइन, यो चाहिँ नेपाल जुन शान्ति क्षेत्र शान्तितिर गइरहेको थियो होइन, आफ्नो धर्म संस्कृति संस्कारमा नेपालीहरू उभिरहेका थिए होइन।
भनेपछि अब राज्यले, सरकारले
अब यसलाई चाहिँ एउटा धार्मिक हिसाबले अर्को जातीय हिसाबले द्वन्द्व सिर्जना गर्नको निमित्त विष वृक्षको रूपमा धर्मगुरुमाथिको आक्रमण हो भन्नु खोज्नुभयो।
त्यो देख्नुहुन्न सामाजिक सञ्जालमा कतिले भन्छ यो बाहुन धर्मले यो हिन्दू भनेको बाहुनको धर्म हो, हिन्दूवादीहरूले
विभाजित छ, विभाजित छ हो। यहाँ त हेर्नु न, यी नाक चुच्चो, नाक थेप्चो, आँखा ठुलो, आँखा चिम्सो, कालो गोरो होइन आएको छ, यो आएको छ।
हो आदि आएको छ नि त हो।
ऊ कोशीकै कुरा गर्नुहोस् होइन, प्रदेशको नामाकरणको विषय।
अब यहाँ के आइरहेछ भनेदेखि यो हिन्दूवादीहरूको सरकार हो, बाहुनहरूले सञ्चालन गरेको व्यवस्था हो। यो व्यवस्थाले चाहिँ गुरुलाई अन्याय गर्यो भन्ने एकातिर छ। अर्कोतर्फ चाहिँ नि होइन, यो पश्चिमा जगतले चाहिँ नि क्रिस्चियन धर्म र चाहिँ नि टिबेटन लामाहरूको शक्तिलाई क्षय गर्ने भएको हुनाले गुरुमाथि चाहिँ नि सरकारलाई प्रयोग गरेर गुरुमाथि प्रहार भएको भन्ने कुरा हिन्दूहरूले बोल्दैछ। फेरि हिन्दू गुरुले पनि बोल्दैछ होइन, हिन्दू गुरुहरूले एकातिर बोल्दैछ।
हजुर, ए हजुर,
अब फेरि होइन कि भनौँ भन्दाखेरि टिबेटन लामा गुम्बा, टिबेटनले सञ्चालन गरेको गुम्बाहरूको केही पाली दलाई लामाको सेन्टरबाट पालित पोलित लामाहरू चाहिँ फेरि गुरुको विरुद्धमा बोल्छ भनेपछि अब त्यसबाट त हो कि पुष्टि हुन्छ नि त।
बरबराएको पनि देखिन्छ,
अनि आशंका हुन्छ भने यो आशंकाले पैदा गराएर द्वन्द्वतिर पो लाँदैछ कि भन्ने मलाई चिन्ता छ।
आशंका हुन्छ, पुष्टि भन्दैन आशंका हुन्छ।
त्यसैले म यो हिन्दू धर्मको नाममा हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने अभियान गर्नेहरूसँग पनि शङ्का छ मलाई। धर्मैको नाममा राजनीति गर्ने भने त अरू धर्मले के गर्ने फेरि? अब यसले गर्दाखेरि धर्मको नाममा राजनीति गर्नु हुँदैन भन्छु। र मैले किन पहिला म
होइन, हजुरले यति भनिरहँदाखेरि हेर्नु न, फेरि संसारमा क्रिस्चियनै मुलुक पनि छन्, हजुरले पल्ट पल्ट लिनुभएको छ, बौद्धिस्टको मुलुक पनि छ, हेर्नुहोस्, मुस्लिमहरूकै मुलुक पनि छ, तर संसारको एउटा मुलुक हिन्दू राष्ट्र नेपाल थियो, 95% ओमकार समूह, अनि हिन्दू राष्ट्र स्वीकारै गर्न चाहिँ किन फेरि अप्ठ्यारो पर्यो?
अनि हिन्दू राष्ट्र भनेको ठाउँमा म त अहिले मेरो मत त के छ भने, हुनु त अब मैले यो बितिसकेको कुरालाई के भन्छु, यो यहाँ चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि कुनै धर्म थिएन, प्राकृतिक धर्म मात्रै थियो। र बनारसी पण्डाहरूले पृथ्वीनारायण शाहलाई हिन्दू धर्म बोकाइदियो। यदि त्यति बेला बुद्ध धर्म बोकेको थियो भनेदेखि यो बुद्ध राष्ट्र हुन्थ्यो। आज जसरी जापान समृद्ध भएको छ, चाइना समृद्ध भएको छ, थाइल्यान्ड मतलब होइन यो सबै के भनेदेखि कोरिया समृद्ध भएको छ, त्यस्तो हुन्थ्यो होला नि त। संसारभरिको बुद्धिस्टले आएर यहाँ घुम्ने ठाउँ हुन्थ्यो होला, ढोग्ने ठाउँ हुन्थ्यो होला, पैसा चढाउने ठाउँ हुन्थ्यो होला। म त्यसरी हेर्छु भने अहिले यहाँ के यहाँ सृष्टि भएको धर्म त हिन्दू धर्म होइन नि त। र बाहिर कहाँबाट सृष्टि भएको धर्मलाई लिएर जबरजस्ती हिन्दू राष्ट्र बनाउँदाखेरि यहाँ द्वन्द्व हुँदैन। अरू धर्मले किराँत धर्म कहाँ जाने, मुस्लिम धर्म कहाँ जाने, क्रिस्चियन कहाँ जाने, बुद्धिस्ट कहाँ जाने, अनि यो सिख धर्म कहाँ जाने, अनि मैती धर्म कहाँ जाने। त्यसो भएकोले मेरो चाहिँ राय के छ भन्दाखेरि राष्ट्रलाई एकदम एकताबद्ध भएर लाने र राष्ट्रलाई जोगाउने हो भने सर्वधर्म राष्ट्र बनाउनु। सर्वधर्म सनातन सर्वधर्म राष्ट्र भनेपछि सबैको चाहिँ चित्त पनि बुझ्छ, सबैको स्वामित्व पनि हुन्छ, यो सबैले जित्छन् पनि।
सबैले जित्छन् पनि।
एउटा धर्मको कुरा गर्यो भने त्यो जसले यो द्वन्द्व गराउन चाहेको छ त्यसको लागि मलजल हुन्छ। अरू केही प्रश्न छ कि?
अन्तिममा छ हेमन्त सर, यी तमाम तर्क सुनिसके पछाडि तपाईँलाई के लाग्यो क्या जाँदा जाँदै?
अहिले मलाई अझै पनि के छ भन्दा
तपाईँलाई अझै पनि शङ्का छ?
अझै पनि के अब यो अनुसन्धानको क्रममा भएको कारणले गर्दा हुन त उहाँको त्यो त्याग तपस्या म आफूले मेरै आँखाले देखाएको छु, म आँखाको साक्षी हुँ, हेर्नुहोस् मैले देखाएको छु, हेर्नुहोस्। अनि मैले अहिले अब उहाँले नभनेको कुरा नै भने, सर्पले डस्दा पनि उहाँ विचलित नहुनु भएको, हेर्नुहोस्।
तपाईँको मनमा भएको शङ्का मात्रै भन्नु, ठ्याक्कै समयको एकदम पाबन्दी छ।
अब मेरो चाहिँ अब मेरो शङ्काको कुरो चाहिँ के हो भन्दा अब चाहिँ तपाईँको बौद्धत्व प्राप्त गरेको भन्ने व्यक्तिलाई अथवा भगवान् भनौँ न एउटा किसिमले होइन, लाई चाहिँ तपाईँको किन यो चाहिँ तपाईँको अर्थतन्त्रको कुरासँग लग्जरियस लाइफसँग जोडिएर अनि बेपत्ता र चाहिँ तपाईँको बलात्कारको कुराहरूसँग जोडिएर चाहिँ अहिले चाहिँ यो न्युजहरू बनिरहेको छ, अनुसन्धानमा छ होइन। अब यो यसको एउटा पाटो होला। अनि
ठ्याक्कै यसको एक शब्दमा केही छ सर?
मेरो छ यो के भनेदेखि राज्य दुरुपयोग नहोस्, राज्यले यो धार्मिक र यो सामाजिक र यो जातीय सद्भावना खलबल्याउने काम नगरोस् र यो अहिले त्यो प्रयोजनको लागि यो सुरु गरेको हो होइन।
त्यो प्रयोजनको लागि अहिले यस्तो गरेको हो। त्यो आर्थिक पाटो उहाँले जुन प्रश्न खडा गर्नु,
त्यो आर्थिक पाटो त के भनेदेखि त्यो त खालि केही नपाएपछि त्यो 3 करोडको विषय लिएर उछालिरहेको थियो। त सामाजिक सञ्जालमा यो के भने केही पत्र पत्रिकाले गरेको होला, सबै पत्रकारले पनि यस्तो पक्ष लागेको छैन।
ऐयासी जीवनशैली भन्न थाले क्या पत्र।
अयासी जीवनशैली के अयासी? यहाँ चाहिँ अब प्रचण्ड जस्तो मात्रै हो त गुरु।
प्रचण्डको भन्दा महँगो खाट भन्न थाल्यो क्या मान्छेले।
उहाँ त के भने संसारभरिको राजनेताहरूभन्दा माथि ब्रह्माण्डको सृष्टिकर्ता र सञ्चालक, हाम्रा सारा आत्मालाई परिचालन गर्ने गुरुले यो जब उनले सृष्टि गरेको ठाउँमा यसो अलिकति यो भौतिक सुविधा हुँदा
अनि त्यत्तिको गुरुलाई त्यस्तो तुच्छ बलात्कार जस्तो आरोप किन लगाए?
त्यो त सरकारले सोध्नु पर्यो नि। अहिले सरकारले आरोप लगाएको नि त
हेमन्त सर, अरू केही जिज्ञासा छ तपाईँसँग?
होइन, मैले त फेरि पनि के भन्छु भन्दा तपाईँलाई उहाँ ध्यान गर्दाखेरि त्यो जीवन अनि ध्यानबाट मुक्ति पाइसके पछाडि चाहिँ फेरि अब चाहिँ तपाईँको चाहिँ यो जीवन क्या, यो जीवन
घर गृहस्थी, ल यो प्रश्नको जवाब दिनुभयो अहिले।
होइन।
घर गृहस्थीको जीवन
गौतम बुद्धले घर गृहस्थी त्यागेर ध्यान
ए बाबा,
त्यागेको कुरा हेर्नुहोस्,
गर्ने, त्यसपछि आश्रममै रहने, उहाँ चाहिँ घर त्याग्ने, ध्यान गर्ने, ज्ञान प्राप्त गर्ने, फेरि घरमा फर्किने, कसरी मिल्यो त भन्ने प्रश्न गर्नुभयो उहाँले।
बुद्ध भगवान पनि आफ्नो भक्तहरूको घरमा गएर भोजन सेवन गर्नुहुन्थ्यो। भोजन
श्रीमतीसँग त जानु भएन।
सेवन गर्ने होइन, विचलित हुनु भएन।
धेरै सुन्दरीहरूलाई राख्दा पनि उहाँ चाहिँ विचलित हुनु भएन क्या,
भोजन सेवन गर्न जाँदाखेरि एउटा गरिबकोमा भोजन सेवन गर्न जाँदाखेरि यो विषालु च्याउको तरकारी श्रद्धापूर्वक खुवाउँदाखेरि नै उहाँको होइन निर्माण प्राप्त भएको भन्ने कथा पनि छ नि त। भनेपछि उहाँले भिक्षुगणलाई त्यो त सुरा सुन्दरीमा पनि पठाउनुहुन्थ्यो, त्यहाँ बस्न र भोजन लिनको लागि, आश्रम लिनको लागि परीक्षा त्यसरी पनि गर्नुहुन्थ्यो। गुरुले आफ्नो के भनेदेखि गुरुआमा बसेको ठाउँमा भाडा सङ्घको भक्तको घरमा भाडामा चाहिँ नि जो बस्नुभएको हो अथवा भाडामा कि भक्तले त्यसै दिएको, अब त्यो त म भन्दिनँ, म त पुगेको पनि छैन, यही अब मिडियामा आएको मात्रै हो।
किनेकै भन्ने कुरा छ, खरिदै गरेको भन्ने कुरा छ।
किनेको छैन, होइन, छैन।
त्यहाँ वडा अध्यक्षले त्यही बोलिसक्नु भएको छ।
वडा अध्यक्ष होइन, सदस्य, त्यो बिचरा उहाँको ज्ञानको चेतना जे छ त्यही बोल्यो नि। अब त्यसरी बोलेर त्यहाँ त धनी पूजा हेरे हुँदैन। यदि गुरुआमाको नाममा रहेछ, गुरुको नाममा रहेछ भने त हो भन्नु पर्यो। धनी पूजा चाहिँ अर्काको नाममा छ, अनि मिडियाले अर्को भन्ने
होइन, यस्तो छ, घर धनीले नै वडामा गएर मैले त फलानु चाहिँ उसलाई बेच्ने भएँ होइन, तर बिजुलीको बिल चाहिँ त्यो पुरानै घर धनीकोबाट तिरिएको भन्ने कुरा आएको छ क्या त्यहाँ।
त्यो कुरा चाहिँ म जान्दिनँ। घर चाहिँ किनेको पनि होइन, किन्नु जरुरी पनि छैन।
अनि यो नोकर चाकर सहितको यो आलसी जीवनको कुरा आइरहेछ क्या। अब तल तल फ्ल्याटमा नोकर चाकर बस्ने होइन,
नोकर चाकर होइन, हरेक गुरुको चाहिँ नि
अनि गुरु भाग्न पर्ने कुराहरू होइन, यस्तो कुराहरू आइरहेको छ।
गुरु
4 वर्षसम्म बेपत्ता हुने कुराहरू, त्यो बिचमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो होइन?
भागेकै 4 वर्ष त उहाँ ध्यानमा जहाँ प्रहरीले पटक पटक मतलब के अरे छापा मार्यो त्यहीँ हुनुहुन्थ्यो गुरु ध्यानमा। र उहाँहरूले बोध गर्नुपर्ने कि उहाँहरूले खोज्दाखेरि टिभीले ड्रोनले हेरिरहेछ, सिसी क्यामेराले हेरिरहेछ, उनीहरूको चाहिँ नि जासुसीहरू सङ्घ भक्तको रूपमा त्यहाँ गुरुको आश्रममा छ। अनि त्यस पछाडि चाहिँ अब चाहिँ आज चाहिँ पक्रिने भनेर सयौँ प्रहरी लगेर घेराबन्दी गरेर बस्ने, अनि सुतेको ओछ्यानमा नभेट्ने, बसेको कोठा नदेख्ने, अनि कसै पुतली भएर पो गयो कि या एउटा पुतली त उडेर गएको देख्ने, कोही बिरालु यता गएको त बिरालुको रूपमा पो गयो कि भन्ने, कोही भुइँभित्र पो छ कि भनेर मिसिन लगाएर हेर्ने, होइन हामीले त देख्यौँ कुकुरले पो देख्छ कि भनेर कुकुर लगेर लगाउने काम गरेको होइन त यही सिआइबीले भने।
यथार्थ यथार्थ हो कुरो यो।
यथार्थ त त्यो हो नि त, यथार्थ। अनि यहाँ चाहिँ नि अब जब गुरुले ध्यान सकेर म अब ध्यानबाट निक्लेँ, म अब गुरुआमा र बालगुरुलाई भेट्न जान्छु भनेर आश्रमबाट त्यहाँ काठमाडौँमा आएर बस्दाखेरि बहादुरीका साथ थाहा पाएको जस्तो गरेर गिरफ्तार गर्ने, अनि हानफाल नै लागेको थियो र समातेर ल्याएको भनेर प्रचार गर्ने, यस्ता नचाहिँदो कुरा गरेर हुन्छ?
ल हेमन्त सर, अब केही जिज्ञासा छ? ल
सत्य कुरा आओस् न, जे भन्छ।
ठिक छ, ठिक छ।
अब
अब यो यथार्थ कुरा बाहिर आउनै पर्छ होइन। अब धर्मगुरुकै विषय पनि सबैको विषय पनि किन हामीलाई आशंका किन भयो भन्दा धर्मगुरुहरू कोही पनि धेरै अधिकांश चोखा भएनन्, अधिकांशको जीवन जेलमै छ, पटक पटक जेलमा पर्छन्। र उहाँले भने जस्तो एउटा कुरा म के सम्झछु भन्दा यहाँ धार्मिक हिसाबले चाहिँ तपाईँ फ्र्याक्सन गर्नको निमित्त, नेपाली बिच विभाजित गर्नको निमित्त कुनै कुतत्व लागेको त हुनसक्छ, तर जुन चाहिँ हामीले अथवा उहाँले आशंका गरिरहनु भएको छ त्यही कुरामा फेरि आम जनतालाई फेरि के आशंका छ भन्दा बौद्धको त्यो बौद्धत्व त्यो चाहिँ तपाईँको त्यो सत्य कुरालाई त्यसलाई विखण्डन गर्नको निमित्त पो अर्को चाहिँ प्लान्टेड गरेर यो कुरा ल्यायो कि लिटल बुद्धको नाममा भन्ने पनि आशंका छ क्या।
ठ्याक्कै थोरै, अब समय एकदम कम छ, छोटोमा।
यो यसमा के छ भन्दाखेरि एउटा आरोप छ राई लिम्बू मगर उरुङ होइन, अनि यहाँका चाहिँ नि मूलवासी आदिवासी जनजातिले के आरोप लगाएको छ भने यो बाहुनले गरेको षड्यन्त्र, यो हिन्दू पण्डितहरूले गरेको षड्यन्त्र भन्दैछ नि त।
किन भन्दा हामी त बुद्धको देशमा जन्मिएका।
अनि अब हिन्दू पण्डितहरूले के भन्दैछ भने यो चाहिँ नि यो क्रिस्चियनहरू र यो चाहिँ नि टिबेटन लामाहरूको संयुक्त षड्यन्त्रद्वारा चाहिँ गुरुलाई फसाएको हो भन्ने। अब यहाँ चाहिँ अब यही कुरा छ बाहिर बजारमा, यसले द्वन्द्वतिर लाँदैछ कि छैन र?
ठ्याक्कै यही कुराहरू छैन त।
यो शङ्का आशङ्काले, यो शङ्का उपशङ्काले त द्वन्द्वमा लान्छ। द्वन्द्व भयो भनेदेखि, जातीय द्वन्द्व भयो भनेदेखि यो देश बाँच्छ त?
धार्मिक द्वन्द्व, धार्मिक द्वन्द्व।
धार्मिक द्वन्द्व भने बाँच्छ? त्यसलेबाट जोगाउनुको लागि सद्भावनामा कायम गरौँ।
द्वन्द्वको बाटोमा नजाउँ, यही कामना गरौँ।
गुरु हुनुहुन्छ उहाँ, सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरु, संसारको गुरु हो, विश्वविख्यात गुरु हो, संसारले स्वीकार गरेको गुरु हो, 163 देशमा सङ्घ भक्त फैलिएको गुरु हो। उहाँ नेपालको पहिचान हो, नेपालको गौरव हो, नेपाल राष्ट्र जोगाउने अन्तिम गुरु नै उहाँ हो। त्यसले उहाँ गुरुलाई संरक्षण र सम्मान गरोस्, यो सरकारले अपमान गर्न बन्द गरोस्, जातीय दुर्भावना फैलाउने काम बन्द होस्, धार्मिक सहिष्णुता फैलाउने दुर्भावना, धार्मिक द्वन्द्वको लागि वातावरण बनाउने क्रियाकलापलाई रोकोस् र आम नेपाली जनता समुदाय र सर्वधर्म गुरुहरूलाई म यो आह्वान गर्न चाहन्छु कि शान्तिपूर्वक ढङ्गले हामी जिउन पाऊँ।
हुन्छ हेमन्त सर, केही छ अब सिद्धियो होइन त तपाईँको? बन्द गरोस्, ठिक छ। तपाईँको केही छ जाँदा जाँदै?
सबै धर्मले के भन्छ भन्दा सत्यको जित हुन्छ भन्छ र सत्यको जित असमयभावी छ भनिन्छ। सत्यको जित होस् होइन, यदि हो यथार्थ कुरा बाहिर आओस्, आइरहेका छन् होइन, यदि हो भने चाहिँ अथवा होइन भने पनि त्यो कुरा प्रमाणित होस्, प्रमाणित भएर आओस्।
यथार्थ सार्वजनिक होस्, जे कुराहरू आइरहेका छन् र त्यो यदि दिग्भ्रम खडा गर्न खोजेको भए रोक्नुहोस्।
किन भन्दा मानिस पनि रोइरहेका छन्, रोइकराइ गरेका छन् हेर्नु, त्यो के हो यथार्थ कुरा, कसैले प्लान्टेड गर्यो कि अथवा मान्छेको त एउटा चाहिँ तपाईँको आफ्नो परिवारको समय सदस्य त गुम्या छ नि, त्यो यथार्थ फेरि हो हेर्नु। त्यस कारणले गर्दा सत्यको जित होस्, सत्य कुरा बाहिर आओस्।
हस्, यही कामना गरौँ। यो समय र संवादका लागि यहाँहरू दुवैजनालाई हार्दिक नमन, धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, नमस्कार।
नमन छ तपाईँलाई पनि।